के समस्या बताउने?
तपाईँको समस्या बताउनु भन्ने कुरा छ।
हामी कहाँ जाने हो?
अब यो महानगर समितिको निर्णय पनि छ।
काठमाडौँको सडकमा डोजर चलाउने बालेन शाह अब राजनीतिको मेनस्ट्रिम कुरुक्षेत्रमा ओर्लिएका छन्। कसैले नसोचेको निर्णय, काठमाडौँको मेयर पदबाट राजीनामा र झापा क्षेत्र नम्बर 5बाट संघीय संसदको उम्मेदवारी। यो केवल एउटा चुनाव मात्र होइन, यो जेनजी पुस्ताको क्रेज र दशकौंदेखि जमेको राजनीतिक विरासत बीचको महायुद्ध हो। जब राष्ट्रिय स्वतन्त्र पार्टीको मञ्चमा रवि लामिछानेले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा उभ्याए, तब नेपाली राजनीतिमा भूकम्प भयो। जनकपुरको त्यो तातो घाममा मैथिली भाषामा भाषण गर्दै गर्दा बालेनले एउटा नयाँ भाष्य रचे, मधेसको छोरो अब देशको प्रधानमन्त्री बन्दैछ।
आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के। सब गोरा के फेरू मन से धन्यवाद। जय जानकी माता, जय मिथिला।
स्वतन्त्र उम्मेद्वार हुँदा जति सहज जित थियो, के रासोपाको घन्टी लिएर झापाको गढ भत्काउन त्यति नै सजिलो होला त? बालेनलाई चर्चाको शिखरमा पुर्याउन सामाजिक सञ्जालको जति हात छ, त्यति नै मलजल एमाले अध्यक्ष केपी शर्मा ओलीको वाकयुद्धले पनि गरेको छ।
धुवालोबाट मुक्त हुन साथीहरूलाई मद्दत गर्नुहोस्। अल्गोरिदम 64 सालमा एमालेलाई धेरैपल्ट भोट दिउँ, अब एकपल्ट नयाँलाई भनेर नयाँलाई भोट दिइसकेपछि त्यति बेर भोट दिँदाखेरि त मजै आयो साथीहरूलाई, तर भोटभन्दा पछि चाहिँ त्यसको स्वाद यस्तो तितो, यस्तो पिरो, यस्तो अमिलो, न जिब्रो पखाल्दा जान्छ, केही न केही गर्दा जान्छ। 64देखि 70सम्म न एक सिनका विकास हुन्छ न केही हुन्छ, न जनतासँग सम्पर्क छ, न सम्बन्ध छ, न एउटा कुनै वरको सिनको पर सर्दैन, सिनको भाँचिँदैन, विकास केही हुँदैन। त्यो बिहोर्नु पर्यो यस क्षेत्रले, जसले गर्दाखेरि विकासका काम फेरि पछाडि भयो।
बर्खामा बाढी आउने, बाढीले खेतको खेतीयोग्य जग्गाहरू सबै बालुवाले पुरिदिने, सुक्खामा पानी नपाउने, सिँचाइ गर्न नसक्ने, खेतीयोग्य जग्गाहरूलाई त्यत्तिकै राख्नु परेको हुन्छ। बेला बेलामा बाढी समाधान गर्न तटबन्ध बनाउने र सुक्खाको समयमा सिँचाइ दिने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो पूर्वलाई देखाएर पनि पैसा कमाउन सकिन्छ, यहाँ उब्जा गरेर पनि पैसा कमाउन सकिन्छ, यहाँ उत्पादन गरेर पनि पैसा कमाउन सकिन्छ, के गरेर पैसा कमाउनु भन्नुहोस् न। यो तिनटै काम गरेर देखाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast.
र किराँतहरूको सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्र Mukundlu, Duwalu, Pathibhara जस्ता ठाउँहरूलाई 77 जिल्लाका Nepali दाजुभाइ दिदीबहिनीहरूले आस्था राख्ने ठाउँ, त्यो आस्था देखाउने party बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र।
I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back.
समस्याहरू धेरै छन्, समाधान पनि यही छ।
I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
समस्या र समाधानलाई भेटाउने काम भएको छैन, त्यो भेटाउने काम गर्न चाहन्छ हाम्रो पार्टीले।
Now that I've been put through hell, I never got anyone's help.
देशकै पहिलो उद्योग कल कारखाना भएको यो ठाउँ हो, यो क्षेत्र हो।
I had to do it all myself.
यहाँनिर खाने तेलदेखि बर्मसलाका फ्याक्ट्रीहरू छन्, इन्डस्ट्रिजहरू छन्।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
तर जुन बेलामा त्यो फ्याक्ट्रीहरू खुले, त्यो इन्डस्ट्रीहरू खुले, त्यसपछि नयाँ खुलेका छैनन्।
If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई खपाउनुपर्छ, अनि बल्ल बल्ल factory खुल्छ र त्यो फ्याक्ट्री चलाउन थालेपछि चन्दा आतङ्क सुरु हुन्छ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
Gonna learn the consequence of being incompetent. Mental health is confidence. Dream.
प्रधानमन्त्री हुँदा ओलीले बालेनसँग गरेको त्यो जुहारीले बालेनलाई एउटा विद्रोही नेताको छवि दियो। आज तिनै ओलीको आफ्नै किल्ला झापा–५मा बालेनले चुनौती दिएका छन्। झापा–५ निर्वाचन क्षेत्र लामो समयदेखि केपी शर्मा ओलीको प्रभाव क्षेत्रमा मानिन्छ। यसपटक बालेन शाहको उम्मेदवारीले उक्त क्षेत्रलाई राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय चासोको विषय बनाएको छ। एकातिर अनुभवी र रणनीतिक राजनीतिक खेलाडी केपी ओली छन्, अर्कोतर्फ नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै राष्ट्रिय राजनीतिमा उदाएका बालेन शाह। यही प्रतिस्पर्धाले झापा–५लाई यसपटकको हट सिट बनाएको छ। यो चुनाव बालेनका लागि आफ्नो क्रेजलाई शक्तिमा बदल्ने परीक्षा हो भने केपी ओलीका लागि आफ्नो राजनीतिक साख बचाउने अन्तिम लडाईँ।
एकातिर चतुर खेलाडी ओली, अर्कोतिर युवाहरूको ढुकढुकी बनेका बालेन। झापा–५ अहिले नेपालको मात्र होइन, विश्वभर चासोको केन्द्र बनेको छ। के बालेनको जेनजी मुभमेन्टले ओलीको लालकिल्ला ढाल्न सक्ला वा अनुभवी खेलाडी ओलीले बालेनको यो महत्वाकांक्षालाई झापामै रोक्लान्? फैसला मतदाताको हातमा छ, तर एउटा कुरा पक्का छ, यो चुनावले नेपालको भावी राजनीतिको दिशा तय गर्नेछ।
खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ, त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छु हामी।
यस जिल्लाको विकासको जिम्मा मेरो, तपाईहरू ढुक्क हुनुहोस्। यस प्रदेशको विकासको जिम्मा मेरो, तपाईहरू ढुक्क हुनुहोस्। र यस देशको, सिँगै देशको विकासको जिम्मा मेरो, तपाईहरू ढुक्क हुनुहोस्। कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन। म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। नयाँ हेर्नु भन्दा अहिले पनि म अलिअलि सुन्छु नयाँ हेर्ने, नयाँ को हेर्ने भन्दा चिनेको जानेको छैन, नयाँ हेर्ने। ब्याङ्कले नोट छाप्दाखेरि धितो जमानी बिना छाप्दैन क्या। यहाँ भोट हाल्दाखेरि धितो न जमानीको मान्छेलाई भोट हाल्ने भन्छन् बा कोही कोही। भोलि खोज्न कहाँ जानुहुन्छ? घर देख्नुभएको छ? अनि हामी त कमसेकम के भन्न सक्छौँ भने अहिले यहाँ फुर्ती साथ आएका उम्मेद्वारको यो ठाउँ होइन, यहाँ उहाँको कोही छैन, यो ठाउँप्रति उत्तरदायित्व केही पनि छैन, केही पनि गर्ने होइन। हामी बहुमत ल्याउने, सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यसका लागि बल गरिराखेका छैनौँ। यो देश जोगाउनका लागि, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, यो देशमा सुशासन र विकास ल्याउनका लागि, यो देशमा संविधानलाई ट्र्याकमा ल्याउनका लागि, यो देशमा लोकतन्त्र स्थापना, पुनर्स्थापना र सुदृढ बनाउनका लागि आज हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रो युवाहरूले बुझ्नुपर्दछ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्दछ। पोहोर 64 सालमा एकपल्ट चल्यो,